त्यो नाचे त्यो।
यहाँ राखेको त अघि म त कोक खानु।
Welcome to my YouTube channel. अनि आज पनि मैले भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। एन्ड आज स्पेसल मेरो के छ भन्दा आज चाहिँ मेरो साथीको बर्थडे हो। सो बर्थडे पार्टीको लागि म चाहिँ जाँदैछु। अनि सो हेर्दै गर्नुहोला है त। अनि म चाहिँ फेरि बर्थडे पार्टी भन्दैमा पुरै पार्टी सार्टीको लुगा छैन। म चाहिँ गएकोबाट सोनममा सर गएको छुट्टी भएर चाहिँ अब घर रुम पुगेर आउने त टाइम हुँदैन, किनकि बेलुका भइसक्छ। सो गएको बाटो गएको सकेर म डाइरेक्ट साथीकोतिर आउँदैछु। अनि उसको चाहिँ अब रुम टाढा छ मेरोदेखि, सो टाइम लाग्छ, त्यसैले म रुम नगइकन आइसकेको छु। अनि म आउँदै आउँदै जाँदैछु, अब हेर्नु होला है त गाइजहरू। चाहिँ बर्थडे खान अब ट्रेन चढ्ने हो। चाहिँ फेरि म चाहिँ कति कतिचोटि आउँदा पनि बाटो चाहिँ याद हुँदैन क्या, सो म्याप हेरेर जानुपर्छ। चाहिँ फाइनली पुग्न पुग्न आँटेँ। अब चाहिँ मलाई याद भयो नि त पहिलेको बाटो हिँडेको। सो अब चाहिँ यहाँ थोरै मात्रै छ बाँकी, पुग्न लागेँ गाइजहरू, बल्ल बल्ल। यो चाहिँ यता चाहिँ कोसेली। गाइज, म चाहिँ आइपुगिसकेँ। अनि यो हो उसको घर। यहाँ चाहिँ यसको बर्थडेवाला ह्याप्पी बर्थडे टु you. अब मान्छे लाज लाग्यो। बर्थडे गर्ल चाहिँ यहाँ आमामा राम्री भएर बस्यो। गएकोबाट ट्रेन डिले भएर हेर न। के छ त अनि? Happy birthday to you.
Thank you. ठिक छ, म मोटाएको छु।
अलिक पर जाऊ त अरे क्या, बर्थडे वालको हेरौँ न त। पर पर बाजेहरू ओए बर्थडे वाली पुरै यस्तो के बर्थडे पार्टीको ड्रेस हो यो चाहिँ भन न।
मेरो
म रुम गरौँ भनेको नभ्याउने, ढिलो हुने भयो अनि फेरि ए गएको बाटो। ओहो, मलाई लाज। बर्थडेको केक।
तर जोड्नै अब गाह्रो।
ए त्यो बुढी चाहिँ नेपालीमा लेख्नु भयो त।
आउनु फोटो खिच्न। आउनु न, मैले अघिदेखि बोलाइरहेको छु क्या।
त्यहीबाट खिच्ने।
इसाराले।
दाइ लजाउनु भएको किन हो त दाजु फेरि? किन कहाँ बस्नु त?
बस्नु होइन, उठ्नु न।
त्यस्तो कुरा हुन्छ नि त।
दाइले के बिगारिदिनु लाग्छ भने।
त्यही त नि। हाँस्नु छोड्नुहुन्न है।
त्यो मलाई मन पर्दैन है, मैले खिचेको फेरि। अझै खिच्नु।
जति खिचे नि त्यस्तै।
यहाँ यसरी यो लगाइदिएको जस्तो गर्नु।
अँ, हो, त्यसो गर्नु।
ए ल, कसरी?
दाइ फेरि हाँस्छ।
लाउनु पर्छ क्या।
ला, यस्तो मात्रै गर्ने हो। पोज मात्रै हो कि?
परबाट होइन।
अलिकति जानु न, देख्दैन।
परदेखि होइन।
गाह्रो छ दाइ भने जस्तो।
तरेका कता कता समात्ने हो?
अँ, उता हेर्नु, बहिनीलाई नि हेर्नु।
मलाई हेर्नु यता।
आँखा जुधाएर हेर्नु।
ल भयो भयो।
उभिएर एउटा यसरी केक हात हेर्नु त।
दुईजनै गर्नु।
खस चाहिँ के भयो भने।
कस्तो आयो होला है अहिले कि मैले हेर्नु। ठिकै छ होला।
बस्नु, खानु मन लागेको छ।
यहाँबाट राम्रो आइरहेको छ यो। उता बजेको थियो त खोइ।
आउनु ल, ह्याप्पी बर्थडे भन्नु आउनु पर्यो।
सबले भनौँ न, मुखले भनौँ न सबैले।
होइन, होस्, गीत नबजाउनु।
गीत भन्दा मुखले भन्नु के सबैले ताली लगाएर।
ल,
ल काट। Happy birthday to you. Happy birthday to
Thank you.
Happy birthday to you.
Doctor दिनु न दाइ।
Happy birthday.
Thank you. मैले काटेँ अब केक।
मैले त्यस्तै लगाउँछु नि दाइ।
सुरु गरेँ।
सुरु गरौँ है, केक काट्यो है।
कस्तो काट्नै माया लाग्दो रहेछ।
सजाउने हो त?
आउनु, म तपाईँलाई खुवाइदिन्छु।
ए मैले पो पहिला होला नि त अनि। मैले पो खुवाउने होला नि।
होइन, भाउजूले त तपाईँले
तपाईँ भाउजूलाई चाहिँ खुवाइदिनु।
यहाँ।
यतिको थोरै मात्रै।
ल, ह्याप्पी बर्थडे भन्नु नि त नि।
Happy birthday to you.
अब त बुढी हो नि। बल्ल बुढी भन्ने दिन आयो।
बल्ल बुढी भन्ने दिन आयो। खानु न यो।
दिनु ल फोटो टिकै लाउने भनेको। म यहाँ बर्थडे वालीलाई टिका लगाइदिनु बसेको अरे केटीहरूले।
ब्लग आउँदैछ होइन।
अनि बर्थडे वालीको भ्लग हेर्न सबैले।
ल, thank you.
Happy birthday to you खयुरे। अर्को साल जता पुगिन्छ बर्थडे मनाउन पाऊँ अरे कि, तर कहाँ हुन्छ थाहा छैन ल।
कस्तो झऱ्यो।
सबैलाई ऊ भाइहरूलाई।
एउटैमा दुईटा जति हाल्नु नि, सबै प्लेट एउटा कति।
एउटा झन् कति अप्ठ्यारो खालको थियो।
मैले दिनभरि बनायो अनि गएको नगएन।
गएको नगएको होइन त।
छुट्टी बसी बसी गएँ घेमुसित सामान ल्याएँ।
बहिनी खानु। उता दिन्छु, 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 अहिले दिन्छु।
खाउँ है केक। ए, मेरो गिफ्ट त कहाँ बिर्सिहालेछ।
ओ, पर छ झोला।
यहीँ दुई पिस हाल्नु न भनेको।
हाल्नु आँटेको यो रोजमेरी कि रोजमेरी।
किन नि पत्ता पनि लागेको थियो, के को पत्ता हो यो चाहिँ?
रोजमेरी जस्तै छ।
ओहो, ड्रागनको केकमा त धनियाँ पनि लगाइसक्यो के हो?
मैले त खानु पऱ्यो होइन।
रोजमेरी हो हौ। मिठो बास्ना आइरहेको है।
हो।
के हो र नि?
झरिहाल्छ सबै।
ब्लुबेरी, रोजमेरी सबै मिक्स होला कि।
एउटा दुईटा दुईटा हाल्दा।
अँ, दुईटा दुईटा हाल्दा हुन्छ। दुईटा धोइदिन्छु। केकमा त्यति खर्च गरेर।
केक त तर लास्टै महँगो हुने कि। फर्स्ट चाहिँ चटपटे पार्टी। म कति ढिलो काटेको।
फर्स्ट स्टेप होइन?
फर्स्ट स्टेप केक हो क्या यो, सेकेन्ड स्टेप हो चटपटे पार्टी। अनि लास्टमा चाहिँ अब के के छ थाहा छैन। के के छ अब।
अब हेर्दै खाँदै जाउँ। तपाईँहरूले अस्ति ल्याइदिनु।
यो ओसिँदैन, प्लास्टिकमा बाँड्न भनेर।
बिहेको यो चाहिँ बिहेको पार्टी।
बिहेको पार्टी ल है।
जरेको पऱ्यो।
तिनचोटि भइसक्यो खाएको, अनि यो तेस्रो स्टेपको पार्टी हो यो।
बिहेको अब एकछिनमा उयो।
नेपालबाट ल्याएको बिहेको उब्रेको।
नेपाल यो थर्ड स्टेप हो फेरि।
कहिले खाएको देखेको जस्तो।
टन।
ठुलो यत्रै हुँदो रहेछ क्या, सिधा।
यो चौथो स्टेप।
बाङ्गो नि यहाँको त उयो त।
म फेरि पुरै पत्रकार जस्तो आउँदै क्यामेरा बोकेर हिँड्दैछ नि यहाँ।
मन पर्छ 150सम्म हिँड्छ।
अब त्यसो भए त त्यसो भए त बियर खान्छ चल्ने, बियरै खान्छ। बियर 250 पर्छ।
कस्तो महँगो भएको थियो?
लास्ट महँगो भयो।
त्यति साह्रो जाँदा दिने कि।
नेपाल भियतनामहरूतिर त्यस्तो चल्छ अरे कि एउटै खालको ड्रिङ्क्सहरू प्रायः।
के चाहिँ?
बोल्नु चाहिँ मिल्दैन।
सबै पूर्वको अलिअलि त।
पूर्वेली।
पश्चिम भइहाल्यो नि उता उता क्यार्ने हौ भने।
को हो?
शङ्ख
कहाँ पूर्वै पर्छ नि।
बिचतिर हो तिमीहरू त।
बिचमा पूर्वैतिर पर्छ।
पूर्वै हो।
हामीलाई रामेछाप त पूर्वै भन्छ।
पूर्वै भन्छ नि।
त्यो के अरे?
सबभन्दा पूर्व त म हो।
शङ्ख सभा होइन, अनि सोलु तपाईँ।
रामेछापको नेताहरूले चाहिँ पहिला
पश्चिम भन्नलाई त उसको ससुरालीतिर जानुपर्छ। 60 भन्ने 60 दिन्छ अनि त्यता 60 भनेको 60 दिन्छ भने।
60 त मगरले दिने होइन र?
क्यारी छ हौ
हामी जस्तै गर्न लागेको भनौँ न।
त्यो त अब त्यो पनि त्यस्तै हो 60
के जात हो तिम्रो चाहिँ?
नेवारी।
छेत्री।
पाँच त जातको मतलबै छैन नि अहिले।
मानिस चाहिँ ठुलो दिलले हुन्छ।
भनेर बच्चादेखि पढ्दा जातको कुरा।
लास्टै मन पर्थ्यो मलाई, इन्टरकास्ट मन पर्थ्यो क्या पहिले।
ए हो।
दाइ लिम्बू हो नि त नि।
दाइको मन पर्दा अहिले चाहिँ। दाइ ठिक छ नि? भाउजूले फेरि इन्टरकास्ट मन पऱ्यो, मन पर्थ्यो भन्नुभयो।
आजभोलि मलाई पाएर के छ के।
दाइले सही भन्नुभयो।
हो कि होइन? फेरि भाउजूको मुखबाट सुन्नु।
मेरो बुढा भन्न छोड्दैन अनि।
अनि के भन्नु त अरूको बुढा?
दाइले फेरि
मेलो बुल्ला कि खाना खायो होला।
त्यस्तो भनेको छ नि त, त्यो बागलुङको त्यो के अरे ज्योति मगर थियो नि एउटा।
मेरो बुढा भनेको बुढा।
बुढा र बुलामा फरक छ।
बुढा के बुढा।
मेरो खानुले खाना खायो होला।
ठाउँ भाषा छिटो छिटो हुने सिकाएकै त्यसरी हो कि।
भाषा एउटै प्याटर्न चाहिँ छुट्टै।
छैन रहेछलाई नरहेछ भन्ने रहेछ।
नरहेछ त्यस्तै भन्छ भने।
पश्चिमतिर नरहेछ भन्छ त।
अनि
जापानमै त्यस्तो छ त अब।
अनि हामीलाई चित्त बुझेन भन्छ नि, चित्त पर्दैन भन्दो रहेछ। म त के भन्नु अस्ति क्या काममा।
हामीलाई त चित्त पर्दैन भनेको त मन परेन भनेको जस्तो।
जापानिजहरू नि यो ठाउँ अनुसार फरक फरक भाषा छ नि त।
समाउ भनेको नि छोप रहेछ नि त।
अँ, छोप अरे। अनि लड, हामी त अब लड्छौँ भन्छौँ नि, लोट लाउ लोट लाउ भन्थ्यो, के भनेको भन्थ्यो।
छोप
छोप भनेको त छोप्नु।
लोटे भन्ने रहेछ।
होइन, समातेलाई छोप भनिन्छ।
गर्नुलाई चाहिँ
अन्त हामी त लडे है, ल लड लाउ है भन्छौँ, लोट लाउ है, लोट लाउ भन के भन के हो, कति धेरै जस्तो के।
कताको भाषा?
पश्चिमतिरको।
बच्चाहरूलाई हामी भुराभारी बच्चाहरू भन्छ नि, उनीहरू केराटी बच्चाहरूलाई केराटीहरू दिने कि।
केटाकेटीहरू भने होला।
केटाकेटी भनेको केराटीहरू हो कि।
मैले चाहिँ त्यो
बिदाईको कोसेली ल पाहुनाहरूलाई।
अरिगतो गोजाइमासुता आज होइन।
नाच्यो त्यो अब बाटोमा बेला हिँड पर पुऱ्याउनु आएर पनि। ल ल गाइज, बर्थडे खाइयो, रमाइलो भयो। अनि यो 11 बजे राति अब म चाहिँ फर्किँदै हो बाटोमा। अनि बर्थडे रमाइलो भयो, जे होस् मिठो मिठो खाइयो। सो जे जस्तो भए पनि भिडियोलाई साथ दिनु होला एन्ड भिडियो के कस्तो लाग्यो सबैले कमेन्ट गर्नुहोला। साथै सबैजनाले सब्सक्राइब गर्न नभुल्नु होला भन्दै see next video, bye bye.